नमस्कार साथी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीले हाम्रो युट्युब च्यानलमा एकजना अतिथिलाई निम्त्याएका छौँ र उहाँसँग कुराकानीलाई हामी राख्ने प्रयास गर्नेछौँ। तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिलकुमार पाहिमलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ र उहाँ जनप्रतिनिधि भए पश्चात के के परिवर्तन भयो र उहाँ जनप्रतिनिधि भइसकेपछि भएका शैक्षिक प्रगतिहरू अनि विकास निर्माणका कुराहरू कहाँ पुगे र कसरी वडा सञ्चालन भइरहेको छ र समग्रमा कुराकानीको लागि मैले वडाध्यक्ष दिलकुमारजीलाई निम्त्याएको छु। उहाँसँग कुराकानीलाई म जोड्न चाहन्छु। दिलकुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ सन्चो सुबिस्तो, कसरी बितिरहेछ जिन्दगी?
सन्चै छु भन्नु पऱ्यो अहिलेसम्म।
जस्तै अब निर्वाचन भए यता तपाईँ वडाध्यक्षमा निर्वाचित हुनुभएको लगभग 2 वर्ष बित्न लाग्यो।
हजुर,
2 वर्षसम्ममा काम त धेरै भयो पक्कै पनि वडामा।
काम निकै धेरै नै भएछन् र तीव्र गतिमा नै विकासका कुराहरू अगाडि बढिरहेको छ वडामा।
पहिलो साल कस्तो भयो? तपाईँ निर्वाचित भएको पहिलो आर्थिक वर्ष कसरी बित्यो?
पहिलो आर्थिक वर्ष पनि लगभग विकासका कुराहरूलाई नै लिएर अगाडि बढियो। विकासका पूर्वाधारहरू भयो, पर्यटन क्षेत्रहरूतिर अलिकति विशेष गरेर हामीले लगानी गऱ्यौँ।
प्राथमिकता चाहिँ पर्यटनले भेट्यो पहिलो आर्थिक वर्षमा।
हजुर हजुर
अब जस्तै यहाँले पर्यटनलाई चाहिँ प्राथमिकताको साथ पहिलो वर्ष हेर्नुभयो होइन, त्यसको जस्तै प्रतिफल चाहिँ कस्तो आयो?
हजुर।
त्यो पर्यटनको कुन कुन क्षेत्रमा कसरी लगानी भए अनि पर्यटकहरू भित्रै भित्रै कस्तो रह्यो त्यो चाहिँ?
पर्यटनको सम्पूर्ण अहिले नै त्यो पुरा भइसकेको छैन। यसमा पहिलो वर्ष थोरै हामीले अनुगमनहरू गऱ्यौँ र कतिपय ठाउँमा पर्यटन सम्भावित क्षेत्रहरूमा थोरै बहुत लगानी पनि गऱ्यौँ भने अब आउँदो आर्थिक वर्षमा हामी त्यसलाई पुरा गर्ने जमर्कोमा लागिरहेछौँ।
कुन कुन क्षेत्रमा लगानी? जस्तै यो आठराई गाउँपालिका 2 खाम्लालुङका पर्यटकीय क्षेत्रहरू चाहिँ के के हुन्?
यहाँका पर्यटन क्षेत्र अति सम्भावना भएका ठाउँहरू एउटा जुरे गुफा, एउटा महादेवी गुफा, एउटा झाँक्री गुफा, चमेरे गुफा र अरू यो खुरङदेन एउटा खोला भन्ने छ। यो चाहिँ लगभग 300 मिटरदेखि 350 मिटरसम्म गहिराइमा छ। यही क्षेत्रमा हामी विशेष गरेर वडाको बजेट चाहिँ हामी त्यहाँनिर विनियोजन गर्ने तर्खरमा हामी छौँ।
जस्तै हजुरको कुरा सुन्दा मलाई कस्तो लाग्यो भने आठराई गाउँपालिकाको 7वटा वडामध्ये खाम्लालुङ चाहिँ अलिकति अरू वार्डभन्दा, अरू वार्डको तुलनामा अलिक बढी पर्यटकीय सम्भावना बोकेको वार्ड हो कि जस्तो मलाई लाग्यो। किनभने यहाँले भनिरहँदा धेरैवटा पर्यटकीय क्षेत्रको नाम आफैले पनि मलाई सुनाउनु भयो होइन।
हजुर
त्यो क्षेत्रको प्रवर्धनको लागि बजेटिङ पनि गरिएको छ र क्रमागत हिसाबले त्यसलाई उत्थान गर्ने काम, संरक्षण सम्वर्धन गर्ने काम पनि भइराखेको छ भन्ने कुरा छ यहाँको अनुसार।
हजुर।
अब पर्यटकीय एउटा गन्तव्यको रूपमा खाम्लालुङ्गा विकास गर्नको लागि होइन, जस्तै वडाले मात्रै त पहल गरेर सम्भावना छैन होला, जस्तै गाउँपालिकाले, स्थानीय तहले अनि प्रदेशले र सङ्घले पनि यो पर्यटकीय गुरु योजनामा समावेश हुनुपर्थ्यो होला। के छ यहाँको समन्वय गाउँपालिकासँग अनि प्रदेशसँग, सङ्घसँगको समन्वय कस्तो छ? यहाँलाई यो खाम्लालुङलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउनका लागि त्यो क्षेत्रको प्रयास कस्तो छ?
हामीले गाउँपालिका, प्रदेश र केन्द्रसँग पनि केही सहयोगको अपेक्षाहरू हामीले राखेका छौँ र हामी राख्ने नै छौँ। यो वडाको बजेटले मात्रै त्यति सम्भावना छैन। यहाँनिर एउटा हामीले कृत्रिम एउटा झरना पनि अस्ति बनाएका थियौँ। त्यो चाहिँ जुन सरकारबाट आउने सेवा सुविधा, मैले पाउने सेवा सुविधाबाट त्यो मैले निर्माण गरेका थिएँ भने आउँदा दिनहरूमा पनि त्यस्ता खालका योजनाहरू ल्याएर मैले पाउने मेरो सेवा सुविधाबाट कुनै पार्टीहरू, कुनै बस्ने ठाउँहरू बनाउने भन्ने मेरो सोच पनि अगाडि बढेको छ।
एउटा महत्त्वको कुरा के आयो भने यहाँले के राख्नु भने जस्तै नेपाल सरकारले आफूलाई दिएको अथवा तपाईँ जनप्रतिनिधि, तपाईँ वडाध्यक्ष भइसकेपछि अब तपाईँलाई मासिक रूपमा सेवा सुविधा तोकेको होला, यो सेवा सुविधा चाहिँ आफूले नलिकन पर्यटकीय क्षेत्रमा चाहिँ लगानी गर्नु चाहिँ चान्चुने कुरा होइन।
हजुर।
यो प्रयास चाहिँ नेपालमा कमै भएका छन्। हुन त अरू पनि जनप्रतिनिधिहरूले विभिन्न क्षेत्रमा आफ्ना सेवा सुविधा काहीँ लगाएको लगानी गरेका कुराहरू फाटाफुट्टा सुन्नमा पाइन्छ, तर आज प्रत्यक्ष रूपमा हामी कुराकानी गर्दैछौँ ताकि तपाईँले पाउने सेवा सुविधाको चाहिँ सबै लगानी चाहिँ पर्यटकीय क्षेत्रमा गर्नु भनेको यो पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको खाम्लालुङलाई कसरी हुन्छ पर्यटन एउटा चाहिँ क्षेत्रमा चाहिँ आठै गाउँपालिका चाहिँ नमुना वडा हो भन्ने गरीको निष्कर्ष भने त्यो गरीको तपाईँले कार्ययोजना बनाएको हुनुपर्छ अध्यक्षज्यू जस्तै होइन?
हजुर हजुर, त्यो चाहिँ कस्तो भने आठराई गाउँपालिका मध्येमै वडा नम्बर 2 खाम्लालुङलाई चाहिँ एउटा पर्यटन क्षेत्र हो है यो। यहाँनिर चाहिँ बाहिरका पर्यटनहरूले सुनेर आउनै भन्ने हिसाबले नै त्यो मैले त्यसमा लगानी गरेको हो। र त्यसमा त्यो लगानी गर्नलाई चाहिँ त्यो जुन राज्यले दिएको सेवा सुविधाले मात्र त्यो धान्दैन, त्यसमा पनि मेरो व्यक्तिगत तर्फबाट मैले आफ्नो मेरो लगानी पनि त्यहाँ गरेको छु र गर्ने सोचमा पनि छु त्यो।
अझै त्यो निरन्तर रूपमा चाहिँ अगाडि बढिरहन्छ।
हजुर हजुर हजुर, यो मेरो कार्यकालभरिसम्म म धेरै ठाउँमा त्यस्तो खालको लगानीहरू गरेर विभिन्न किसिमका ठाउँहरूमा लगानी गर्नेछु।
अब जस्तै यहाँले तपाईँले भन्नुभयो जस्तै अब पर्यटकीय गन्तव्य बनाउनको लागि पहल भइराखेको छ, वडाले पनि गर्दैछ र व्यक्ति स्वयं आफ्नै लगानी पनि त्यहाँ लागिरहेछ भन्ने कुरा आयो होइन?
हजुर हजुर
अब अरू सम्भाव जस्तै यहाँले दुई चारवटा कुराहरू राख्नुभयो होइन पर्यटकीय क्षेत्रको, जस्तै यहाँ खोरुङदेन चाहिँ खोलाका कुरा आए होइन, मयायाक झरना, झाँक्री गुफा, अनि यहाँ चाहिँ चमेरे गुफा, अँधेरी खोला लगायतका धेरैवटा पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरूको चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि वडा कार्यालय लागि परेको छ, लागिरहने पनि कुरा यहाँले उठाउनु भएको छ।
हजुर।
आशा छ यसले एउटा तपाईँको सम्भावनालाई, तपाईँको एउटा लक्ष्य उद्देश्यलाई सायद सबैको सपना साकार पनि हुनुपर्छ र होस् भन्ने चाहना पनि छ हाम्रो सबैको। र अरू के छन् जस्तै पर्यटनलाई अझै भित्र्याउनका लागि अरू पहलहरू के भइराखेको छन् पछि, अरू पनि अरू हिसाबले पनि पर्यटकहरू त आउनुपर्छ होला, खानुलाई आएपछि खानुपर्छ होला, बस्नुपर्छ होला, हेरेर मात्रै फर्केर त चाहिँ पर्यटनको विकास नहोला, अरू कार्यहरू चाहिँ के गर्दै हुनुहुन्छ?
अरू कार्यहरू पर्यटन आउनको लागि बाटो हामीले निर्माण गरेको छौँ र पर्यटनहरू आइसकेपछि यहाँ बसेर खानको लागि होमस्टे, खुरुङदेन होमस्टे भन्ने एउटा होमस्टे हामीले दर्ता गरेको छौँ र उहाँहरू पर्यटनहरू आउनु हुँदाखेरि सुलभ मूल्यमा, सुपथ मूल्यमा चाहिँ उहाँहरूले बसेर खाने घुम्ने ठाउँहरू हामीले व्यवस्थापन गरेका छौँ।
त्यो सुरुवात भइसक्यो।
सुरुवात भइसक्यो, त्यो सञ्चालनमा छ अहिले।
अब जस्तै खाने बस्ने र यो होमस्टेको कुरा पनि आयो। होमस्टे भनेपछि त पक्कै पनि परम्परागत कुराहरूलाई चाहिँ राखेर होइन, मान्छेले चाहिँ अहिले आधुनिक जमाना भइकन आधुनिकतासँग मान्छे जति अहिले रमाए तापनि मान्छेले चाहिँ परम्परा पनि खोजिराखेको छ एकातिर होइन।
हजुर
आधुनिक हिसाबले अन्त काठमाडौँ, धरान, विराटनगर लगायतका विकसित सहरमा आधुनिक कुराहरू देख्न पाइन्छ, सुन्न पाइन्छ, तर उहाँहरू त्यहाँको मान्छेले चाहिँ घुम्न आउँदाखेरि त यहाँ त परम्परागत खोज्छ पक्कै पनि पर्यटकले, खाने बस्ने होइन, अनि यहाँका चाहिँ स्थानीय जात जातिको वेशभूषा होला, कला होला, संस्कृति होला, त्यो केहरू चाहिँ जस्तै उहाँहरूले के हेरेर जाने, के के हेर्न पाउनुहुन्छ पर्यटकहरूले?
हजुर हजुर, त्यो छ हाम्रोमा पुरानो खालको। यहाँनिर उहाँहरू आइसकेपछि पुरानो संस्कृतिहरू जस्तै धान नाच भए लिम्बूका, ढोल नाच भए, अनि अर्को तपाईँको डम्फु नाच, बालान, हजुर बालान, सङ्गिनी, यस्ता खालका कार्यक्रममा चाहिँ उहाँहरूले हेर्न सक्नुहुनेछ।
शेर्पा समुदायको त्यो सबै तयारी चाहिँ गरिसकेको छ।
हजुर, गरिसकेका छौँ त्यो।
खोरुङदेन होमस्टे मार्फत त्यो सबै देख्न पाइन्छ।
हजुर हजुर, त्यो मार्फत देख्न पाइन्छ।
अरू के छ जस्तै अब पर्यटकीय क्षेत्र त कुरा आयो, अब चाहिँ वडा हुनु त चाहिँ यहाँ चाहिँ अब एउटै विषयवस्तुलाई चाहिँ महत्त्वको साथ हेरेर लिएर गएपछि अब सम्भवतः अब तपाईँले आफ्नो वडालाई पर्यटकीय क्षेत्र भनेर चिनाउनको लागि स्वभावले नै अब त्यो पक्कै पनि पर्यटकीय क्षेत्रलाई नै उठान गरेर लानुपर्ने छ, त्यहीँ बढी टाइम दिने र त्यहीँ बढी लगानी गर्ने कुरा त रह्यो, तर त्यतिले मात्र वार्ड त समृद्ध हुँदैन होला।
हजुर
यहाँ त अब वडावासी पनि हुनुहुन्छ होइन, वडावासीहरूको अरू पनि इच्छा चाहना आवश्यकताहरू होला होइन, त्यो परिपूर्ति गर्नको लागि अरू योजनाहरू चाहिँ के के बने, के के भए वडामा, के भइरहेछन्?
हजुर, अरू योजनाहरू सबै अब अहिले आर्थिक वर्षको बजेट विनियोजन भएर सम्पूर्ण कामहरू वडामा अहिले भइरहेछन्। खानेपानी, बाटो, बिजुली, यी सब कामहरू अहिले सञ्चालनमा वडामा चलिरहेछन्।
यहाँ खानेपानीको समस्या खाम्लालुङमा त सम्भवतः कमै छ।
अरू वडाहरूभन्दा अलिकति आठराई गाउँपालिका 2 नम्बरमा अलिकति समस्या कमै हो।
सिँचाइको अवस्था के छ वडाको?
सिँचाइको अवस्था सामान्य नै छ भनौँ न, खासै अब त्यत्रो ठुलो जर्जर चाहिँ हजुर त्यो खालको छैन, त्यति छैन।
त्यत्रो जर्जर त्यो चाहिँ जग्गा जमिन बाँझिने गरी त्यो छैन। जस्तै अब यहाँ के छ भने जस्तै खाम्लालुङको एउटा अलिकति विकास उन्मुख बजारको रूपमा छोटी बजारलाई लिन सकिन्छ।
हजुर छोटी
वडा कार्यालय पनि यही बजारमा रहेको हुनाले छोटी बजार त्यो विकास हुने क्रममा छ, बढ्ने क्रममा पनि छ। छोटी बजारमा अलिकति समस्या के भयो भने मोबाइल नेटवर्कहरूको चाहिँ अलिक समस्या हुने, जस्तै एनटिसीको लागि एनसेलको लागि अलिक समस्या हुने, टावर कम आउने, अनि भनेको बेला फोन लागि नहाल्ने होइन। अब सबैमा त नहोला तर ठाउँ ठाउँमा छोटी बजारको ठाउँ ठाउँमा त्यस्तो समस्याहरू रहेछन्। अब यो नेटवर्कको समस्या समाधानको लागि चाहिँ के छ पहल वडादेखि स्थानीय तहदेखि के छ?
त्यसको लागि हामीले पहल गरिसकेका छौँ र अहिले त्यो आएर उहाँहरूले जोड्ने क्रम पनि जारी राख्नु भएको छ। उहाँहरूले सोलरहरू ब्याट्री ल्याएर जोडिसक्नु भएको छ भने अब केही दिनमा नै प्राविधिक साथीहरू आएर त्यो टावर जोड्नको लागि चाहिँ उहाँहरूले मलाई अस्ति सम्पर्क गर्नुभएको थियो भने उहाँहरू अब केही दिनमा आएर त्यो जोड्ने तर्खरमा हुनुहुन्छ।
भनेपछि छोटी बजारवासीको यो मोबाइलको नेटवर्कको समस्या पनि छिट्टै हल हुँदैछ, समाधान हुँदैछ।
हजुर हजुर, छिट्टै त्यो हल हुने सम्भावना छ।
अब सबै कुरा आयो, संसारको पनि हामीले कुरा जोड्यौँ, शैक्षिक कुरा गरौँ न, के छ खाम्लालुङमा चाहिँ वडाले नयाँ शैक्षिक, अब हरेक तहले चाहिँ अब आफ्नै एउटा शैक्षिक नीतिहरू ल्याएर शैक्षिक निर्देशिकाहरू ल्याएर चाहिँ शिक्षाका विधानहरू पारित गरेर चाहिँ कार्यान्वयनको अवस्थामा छन्। आठराई गाउँपालिकाको पनि शिक्षा नीति बनेको छ। त्यो नयाँ नीतिले वडामा के परिवर्तन ल्याउन सक्छ?
वडामा भन्दा पनि यसले शिक्षाको समस्या भनेको अब सम्पूर्ण सामुदायिक विद्यालयको सम्पूर्ण देशमै अलिकति समस्या आइरहेको विषय हो यो।
एकदम छ,
जस्तै अब तपाईँको एउटा कुनै व्यक्तिले आफ्नो छोरा छोरीलाई बोर्डिङमा पढाउँछ भने उसले उसलाई अलरेडी उसको कपाल कोरिदिने, किताब कापी मिलाइदिने, टिफिन हालिदिने गर्छ भने जब चाहिँ सामुदायिक विद्यालयमा उहाँले पठाउँछ भने त्यो उसलाई त्यो गरिँदैन। त्यसैले पनि अलिकति
त्यो सबैतिर छ, त्यो मुलुकभरको समस्या हो।
हजुर
जस्तै बोर्डिङमा चाहिँ अब लगानी हुन्छ होइन, त्यहाँ चाहिँ अब सबै चाहिँ अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र त्यहाँ विद्यार्थीलाई लगानी पनि बढी हुन्छ, उसलाई टिफिन लगाइदिने, खाजा लगाइदिने, नुहाइधुवाइ गरिदिने, चिटिक्क बनाइदिने काम पनि रहन्छ, त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर।
त्यो समस्या त सबैतिर नै हो। तर सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ चासो नगर्ने, अलिकति गरिब समुदायको जो चाहिँ अब अलिकति विपन्न समुदायका वर्गका मान्छेहरू मात्रै पढिराखेको छ। अब शैक्षिक गुणस्तर सामुदायिक विद्यालयमा कसरी सुधार्ने? राज्यले त सबैभन्दा त्यहाँ बढी खर्चेकोलाई स्थानीय तहले पनि बोर्डिङलाई त पैसा दिँदैन, निजी विद्यालय त खासै पैसा दिँदैन स्थानीय तहले। दिने भनेको अहिले अब शिक्षा पनि स्थानीय तहमा आयो। अब स्थानीय तह अन्तर्गत पनि सामुदायिक विद्यालयमा बढी लगानी छ। अब त्यहाँ चाहिँ कसरी त्यो क्रेज चाहिँ कसरी बढाउने, सामुदायिक विद्यालयमा विद्यार्थी कसरी जाने बनाउने होला, अभियान के सुरु भएको छ?
अब जम्मा यस वडामा जम्मा 10वटा विद्यालयहरू छन् र ती विद्यालयहरूमा हामीले केही कार्यक्रमहरू गर्ने भनेर वडा समितिले एउटा निर्णय गरेको छौँ। सबैभन्दा पहिला हामी प्रत्येक विद्यालयमा अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि शिक्षक लगायत विद्यार्थीहरू कतिको नियमित छन्, सम्पूर्ण कुराहरू सबै हामी अगाडि बुझिसकेपछि त्यस विद्यालयहरूमा के कस्ता खालका कार्यक्रमहरू गर्ने, कसरी गर्दा शैक्षिक गुणस्तरको वृद्धि हुन्छ, त्यो कुरालाई ख्याल गरेर हामी आगामी दिनमा हामी अगाडि बढ्ने चाहिँ हामीले सोच बनाएका छौँ।
जस्तै वडाको हकमा त अब वडा अध्यक्ष नै कार्यकारी मानिन्छ। वडा अध्यक्ष मार्फत समितिबाट सिफारिस भएका सबै बजेटहरू आउँछन् र कार्ययोजना बनाउने, वडालाई कसरी के गर्छु भन्ने त सबै वडा अध्यक्षकै अब प्रतिनिधि पात्र हो होइन, कार्यकारी नै अध्यक्ष हुन्छ चाहिँ सानो यसो वडाको हकमा भनेपछि। यहाँ चाहिँ शिक्षा स्वास्थ्य चाहिँ देखि लिएर चाहिँ अब विभिन्न क्षेत्रमा वडाले चाहिँ अब योजना बनाएको कुरा सुने, आफूले भनिसक्नुभयो, यहाँ हजुरले त्यो कुरा पनि राखिसक्नु भएको छ। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ के वडाले चाहिँ के योजना बनाएको छ?
स्वास्थ्यको क्षेत्रमा पनि वडाले आवश्यकता अनुसारको बजेटहरू छुट्याएर स्वास्थ्यको गुणस्तरलाई वृद्धि गर्नलाई हामीले स्वास्थ्यलाई पनि केही सहयोगहरू हामीले गरेका छौँ।
हेल्थ पोस्टहरू जस्तै कतिवटा छन् खाम्लालुङमा?
यहाँ जम्मा दुईवटा छन्, स्वास्थ्य चौकी एउटा, सामुदायिक स्वास्थ्य एउटा छ, जम्मा दुईवटा छ।
दुईटा सञ्चालन छ, त्यो छोटी बजारमै हो दुइटै कि फरक फरक ठाउँमा?
एउटा छोटी बजारमा छ भने एउटा साबिक खाम्लालुङ 8 नम्बरमा छ।
भनेपछि त्यो दुईटा स्वास्थ्य संस्थाले खाम्लालुङवासीलाई स्वास्थ्य सेवामा चाहिँ कुनै पनि कमी कमजोरी नगरिकन सेवा प्रवाह गरिरहेछ।
हजुर हजुर हजुर
जस्तै कृषि प्रधान देश नेपाल होइन, अब सबै तहहरूले कृषिका कार्यक्रमहरू पनि बनाएर अब जस्तै कृषिमै निर्भर भएको हुनाले आधुनिक कृषि आधुनिकीकरणको चाहिँ योजनाहरू बनाइराखेको अवस्थाहरू छन् धेरैवटा स्थानीय तहले।
हजुर हजुर
आठै गाउँपालिकाले नि कृषिमा केही सम्भावनाहरू छ यो गाउँपालिका भनेर यो योजनाहरू बनाएको पाइन्छ।
हजुर।
वडामा चाहिँ के परिवर्तन भयो कृषिमा, अब के परिवर्तन हुन्छ? हिजो आठै खाम्लालुङवासीले जसरी चाहिँ एउटा कृषिमा निर्भर थिए, अब चाहिँ कसरी चाहिँ आधुनिकीकरण चाहिँ कसरी हुने, कसरी चाहिँ परिवर्तन हुने?
अब कृषि प्रधान देश नेपाल हाम्रो भएको हुनाले कृषिमा पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँछौँ नै र योभन्दा अघिल्लो समयमा पनि हामीले कृषि सम्बन्धी दुई चारवटा कार्यक्रमहरू हामीले ल्याएकै थियौँ भने आउँदा दिनहरूमा पनि हामी यस्ता खालका कार्यक्रमहरू ल्याउने नै छौँ। गरेर आठरे गाउँपालिकामा नै सबैभन्दा धेरै उत्पादन हुने नगदे बाली भनेर अलैँचीलाई चिनिन्छ भने यो चाहिँ हाम्रो 2 नम्बर वडा खाम्लालुङमा सबैभन्दा धेरै अलैँची उत्पादन हुने ठाउँ हो यो। यहाँ लगभग वर्षमा 500देखि 600 केजीसम्म अलैँची उत्पादन गर्न सकिन्छ।
ती जस्तो अलैँची आयो, अदुवा भन्ने कुरा रह्यो, अम्लिसो भन्ने कुरा, दुग्धजन्य परिकारहरू भए होइन, अरू पनि नगदे बालीहरू धेरै छन् जो बाहिर निकासी हुन्छ, त्यसले गाउँपालिका वार्ड नम्बर 2लाई समृद्ध बनाउँदैछ। त्यसको चाहिँ कति उत्पादन हुन्छ र कति भित्रिँदैछ वार्षिक, अनि योजना के छ? जस्तै वडाले चाहिँ अब वार्षिक रूपमा यति भित्रिँदैछ तर त्यसको बढाएर त्यसलाई अर्को साल चाहिँ यति प्रतिशत पुर्याउने गरी के योजना छ?
त्यस्तो अब खासै योजनाहरू भन्दा पनि यहाँनिर विशेष उत्पादन हुने अलैँची नै हो। अलैँची चाहिँ वार्षिक लगभग 1100-1200 मन जस्तो यहाँ उत्पादन हुन्छ भने त्यस पछाडि हाम्रो नगदे बालीमा अदुवा र अम्लिसो हो यहाँको विशेष गरेर।
के छ निकासी कति हुन्छ अदुवा अम्लिसो वार्षिक रूपमा?
वार्षिक रूपमा अदुवा 1200-1500 क्विन्टल जस्तो वार्षिक उत्पादन हुन्छ होला लगभग।
तपाईँको सन्तुष्ट हुनुहुन्छ? वडाध्यक्ष तपाईँ हुनुहुन्छ, आफ्नो वडामा जति पनि सेवाग्राहीहरू होलान् होइन, चाहिँ नागरिकहरू हुन्छ, हरेक उहाँहरूको चाहिँ आफ्नै किसिमको एउटा सेवा सुविधा उहाँहरूलाई चाहिन्छ होला। विकास निर्माणका कुराहरू भए, व्यक्तिगत सेवाका कुराहरू आए, क्षमताका कुराहरू आए, रोजगारका कुराहरू आए, यी सबै कुरामा आफू अध्यक्ष भइकन खाम्लालुङवासीहरू चाहिँ सन्तुष्टै छन् मसँग जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँलाई?
होइन, अब यो कस्तो भने अहिलेसम्मको मेरो अनुभवले सबैजनालाई नै समेटिएको छ अनि अब सबैजनालाई नै समेटेर अगाडि बढ्ने मेरो उद्देश्य पनि हो र अब अहिलेसम्म सबैलाई नै समेटेको छ भन्ने समग्रमा बुझ्नु पर्छ होला।
अब म अलिक कम छोट्याउँछु कार्यक्रमलाई होइन, अन्त्यतिर लान्छु यसलाई।
हजुर,
जस्तै तपाईँ जनप्रतिनिधि भइकन वडाध्यक्ष हुनुभयो, वडाध्यक्ष भइकन सबैभन्दा आफूले गरेको काममध्ये गर्वको विषय कुन हो? यो काम चाहिँ मैले पक्कै पनि जनप्रतिनिधि भएर मात्रै सम्भव भयो, नभएको भए चाहिँ गर्ने थिइनँ होला, त्यस्तो के लाग्छ? कुन काम चाहिँ राम्रो काम गरे जस्तो लाग्छ?
त्यो अब सबैभन्दा ठुलो कुरो त जनप्रतिनिधि भइसकेपछि मैले बाटोमा अलिकति पैसा विनियोजन गरेर यो तपाईँको ताप्लेजुङसँग जोडिने नाकासम्म हामीले बाटो पुर्याएको छौँ। त्यसमा यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि त्यसमा म लागि नै परेको थिएँ।
तर सफल भइएको थिएन।
हजुर, सफल भइरहेको थिएन भनेपछि जनप्रतिनिधि भइसकेपछि
जनप्रतिनिधि भएपछि त्यो सफल भयो, गर्व लागेको त्यो विषयमा तपाईँलाई गर्व लाग्छ।
हजुर हजुर, त्यो भयो। अर्को दोस्रो कुरो अब यो पर्यटन सम्बन्धी अलिकति हामीले चासो लिएका छौँ होइन, अब त्यसमा पनि अलिकति गौरवान्वित नै छौँ भन्नु पर्यो।
जनप्रतिनिधि भएकै कारण अलिकति पर्यटकीय सम्भावनाहरू पनि बढेर गए। हिजो पनि नगरेको होइन, गरेकै हो, तर हिजो सर्वसाधारण भएर गर्नुभयो, आज जनप्रतिनिधि भएर गर्दाखेरि कामले अलिक गति लिएको हो, त्यसमा गर्व गर्नुहुन्छ।
हजुर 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 हजुर।
जस्तै तपाईँ जनप्रतिनिधि भएर काम गर्दाखेरि गरिरहँदा यता आएपछि जस्तै जनप्रतिनिधि त यो बेकारको काम रहेछ, यो त नभएको चाहिँ नहुँदा पनि हुन्थ्यो होला, मलाई यो केही न केही यो जनताको मात्रै सेवा गर्नुपर्ने, आफ्नो व्यक्तिगत जीवनबाट अलिक टाढा बस्नुपर्ने, सामाजिक सोसियल मात्रै भएर बस्नुपर्ने, कुनै कुनै कामले त्यस्तो पनि लाग्छ होला मनमा, त्यस्तो चाहिँ कहिलेकाहीँ लाग्छ लाग्दैन?
छैन छैन, त्यस्तो लागेको छैन। यहाँ मैले खाम्लालुङवासी साथीहरूको, खाम्लालुङवासी जनताहरूको सेवा गर्ने अवसर मलाई खाम्लालुङ जनताले नै दिएको छ। त्यसो भएको हुनाले त्यसमा मलाई कुनै पनि त्यस्तो खालको पश्चातापहरू, त्यस्तो खालको सोचहरू आएको छैनन्।
छैन।
छैन।
जस्तै तपाईँ अब कार्यक्रम अन्त्यतिर छौँ हामी, जनप्रतिनिधि नभएको भए तपाईँ के हुनुहुन्थ्यो होला?
हजुर। म एउटा किसान पनि हो र म एउटा व्यापारी पनि हो। म जनप्रतिनिधि नभएको भए आफ्नो व्यापार व्यवसायलाई नै अगाडि बढाउँथेँ होला सायद।
जस्तै सामाजिक भावना हुने व्यक्ति नै जनप्रतिनिधि हुन्छन् प्राय गरेर होइन?
हजुर हजुर हजुर
तपाईँमा पनि जनप्रतिनिधि नहुँदा पनि सामाजिक भावना पक्कै थियो र नै तपाईँ जनप्रतिनिधिमा आउनुभयो।
हजुर हजुर हजुर
तपाईँ नहुँदा पनि त्यो तपाईँको एउटा सोसियल एउटा चाहिँ क्षेत्रमा काम गर्ने मनसाय त पक्कै हो। विभिन्न संस्थामा नै हुनुहुन्थ्यो होला, सङ्घ संस्थामा पनि सामाजिक संस्थामा भएपछि पक्कै पनि सामाजिक सेवा गर्नुपर्छ।
हजुर हजुर
तर जनप्रतिनिधि चाहिँ लगभग लगभग समुदायकै लागि भएको र निर्वाचित भएको हो दिलकुमारजी होइन?
हजुर
अब अन्त्यमा हामी अन्त्यमा छौँ होइन? अन्त्यमा जस्तै यहाँले अबको योजना चाहिँ के बनाउनु भएको छ? तपाईँ त अब कार्यकाल सकिन्छ पनि होला, फेरि पनि जनप्रतिनिधि हुनुपर्छ अथवा यो एक कार्यकालले लगभग लगभग यति नै हो सामाजिक सेवा, अरू सङ्घ संस्था बसेरै गरौँ, अथवा जनप्रतिनिधि फेरि पनि भएरै चाहिँ समाजको सेवा गरौँ, जनताको सेवा गरौँ, के लाग्छ यहाँलाई?
हजुर। अब यो चाहिँ कस्तो भने आउँदो दिनको कुराहरूलाई अहिले नै अब यसै गर्छु भन्ने मेरो कुनै पनि सोचहरू छैन। मेरो कार्यकालभित्र यहाँ जुन हाम्रो वडामा आवश्यकता अनुसारका कार्यक्रमहरू ल्याइनेछ, पर्यटन सम्बन्धी, बाटो, बिजुली सम्पूर्णमा हामी जति सक्दो गर्ने नै छौँ भन्ने चाहिँ मेरो सोच हो।
परिस्थिति अनुसार यहाँ जे पनि हुन सक्नुहुने भयो, जनप्रतिनिधि पनि हुन सकिन्छ अथवा जनप्रतिनिधि नभएर बाहिरै रहेर पनि समाजको सेवा गर्नु।
हजुर हजुर। समाजको सेवा गर्ने।
हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो युट्युब च्यानलमा आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद हामी दिन चाहन्छौँ। र यहाँको चाहिँ बाँकी जुन कार्यकाल छ त्यसको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद। यहाँहरूले पनि एउटा मलाई अलिकति बोल्ने अवसर दिनुभयो र यहाँहरू सम्पूर्ण टोलीहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ।